सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौं थरी फुलका हामी एउटै माला नेपाली भनेर म चाहिँ गाउँछु। धन्यवाद। मेरो नाममै धनी पूर्जा नभए पनि मेचीदेखि महाकाली लिम्पियाधुरा लिपुलेखसम्म मेरो आफ्नो जस्तो लाग्छ है। र तपाईँहरू सबैजना मेरै परिवारको दाजुभाइ दिदीबहिनी जस्तो लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ? समाजलाई, यो लथालिङ्गै भत्किएको समाजलाई है, यो काटा मारेर कुटाकुट गरेर मुद्दा मात्रै गरिरहने समाजलाई अब त्यसरी हुँदैन। अब एउटै मालामा हामी सबै नेपालीहरू उनिनुपर्छ र एउटा सुन्दर फुलको माला, जसरी अहिले भर्खरै हामीले चाहिँ नि नागरिकता लिनु मात्रै नेपाली बन्नु होइन है, नेपाली बन्नका लागि नेपालको बिछट्टै माया लागेको हुनुपर्छ। हर्क साम्पाङ जस्तै जस्तै तपाईँहरूले पनि नेपाललाई माया गर्नुपर्छ भन्ने एउटा म्यासेज, एउटा सन्देश दिन चाहन्छु। हुन त म भन्दा बा धेरै माया गर्नुहुन्छ कि के थाहा मलाई। अनि हामीले यदि त्यसो हो भने तपाईँलाई तपाईँको पाखुरामा कति दम छ भन्ने थाहा हुनु जरुरी छ र तपाईँले टेकेको माटो कति उर्वरा छ भन्ने कुरा तपाईँलाई थाहा हुनु जरुरी छ। यो दुईटा कुराको बोध गराउनका लागि म आएको छु। इको चाहिँ लाउनुपर्छ, यो साह्रै ऊ हुन्छ होला, एकछिन फेरि गीत पनि गाउनुपर्छ त हामीले त, त्यसले गर्दाखेरि है। प्राविधिक कहाँ हुनुहुन्छ? अलिअलि इको थोरै थोरै इको लाउँदाखेरि हुन्छ, साह्रै धेरै फुक्को भयो। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो आम के भयो फेरि भनेर ब्यानर लेखिएको छ र यो ब्यानरमा भइराखेको कार्यक्रमका अध्यक्षज्यू र यो तपाईँहरूको अघिल्तिर अलिक यसो तपाईँको बसिराखेको उभिराखेको भन्दा मासतिर बसिराख्नुहुने हाम्रो श्रम संस्कृति महाअभियानको मलाई ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने, लामो समयसम्म अलिक धेरै ढुङ्गा बोक्न सघाउने केन्द्रका हाम्रा श्रमदाताज्यूहरू र यहाँ चौरमा बस्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू, ऐतिहासिक रमाइलो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि मैले दुई चारवटा कुराहरू यहाँहरू समक्षमा राख्नेछु। पक्कै पनि दिगदार लाग्दैन भन्ने मलाई लाग्छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय दिएर आइदिनु भएकोमा, यो कार्यक्रम आयोजना गर्नुभएकोमा जिल्लाका चाहिँ नै हाम्रा श्रमदाताज्यूहरू, अगुवा श्रमदाताज्यूहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माझमा केही हाजिर गर्ने फाइलहरू पनि आइराखेको होला, त्यसमा पनि तपाईँहरूको आफ्नो नाम, ठेगाना र फोन नम्बर चिनिने गरी बिस्तारै नहतारिकन लेखिदिनु होला, ताकि हामी तपाईँहरूलाई फेरि पछि पनि फलोअप गरेर होइन हामी आफ्ना सुख दुःखहरू यहाँहरूसँग साट्नेछौँ। यहाँहरू सबैजनालाई म त्यो अनुरोध गर्न चाहन्छु। आदरणीय धनकुटावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। झाँकी सहित आएर यहाँहरूले हाम्रो श्रम संस्कृतिलाई स्वागत गरिदिनु भयो। यो श्रम संस्कृति प्राविधिक मित्रहरूले अलिकति काम गर्नुहोला। यो श्रम संस्कृति हामी सबैको संस्कृति हो, तपाईँको पनि हो, यो मेरो पनि हो, हामी सबैको नेपालको एउटा साझा संस्कृति हो। यो श्रम संस्कृतिको महाअभियानलाई यहाँहरूले देखाउनु भएको सम्मान, दिनुभएको सम्मान मायाप्रति हामी श्रम संस्कृतिको महाअभियानको तपाईँको चाहिँ नि केन्द्रमा रहेका हामी अभियन्ताहरू, हामी श्रमदाताहरूको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी गीतबाट सुरु गरौँ होला नि, हो, किनभने म चाहिँ यो आफ्नो विचार राख्नुभन्दा पहिला गीत गाउने गर्छु र म आफै गीत गाउँदिनँ, तपाईँहरूलाई पनि गाउन लाउँछु। हामी सबैको घरबाट कोही न कोही परदेशमा अहिले हुनुहुन्छ हो, कतिको श्रीमान हुनुहुन्छ, कतिको छोरा हुनुहुन्छ, कतिको श्रीमती पनि हुनुहुन्छ होइन। अहिले त छोरा र छोरी लैङ्गिक विभेद केहीमा पनि छैन, वैदेशिक रोजगारमा जानुभएको छ। 1 करोड झन्डै झन्डै 1 करोड जना मान्छे आज परदेशमा हुनुहुन्छ। उहाँहरूलाई आज यो धनकुटाको टुडी खेलको यो तपाईँको चाहिँ मञ्चबाट म सम्झन चाहन्छु। हामी सबै मिलेर सम्झौँ त, सम्झौँ हो है। हामी देश बनाउँदैछौँ, ती परदेशीहरूलाई पनि देशमै काम गर्न सक्ने वातावरण बनाउनु पर्छ भन्ने उद्देश्यले बनाउँदैछौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर ती परदेशीहरूलाई सम्झेर, होइन, जसले चाहिँ दुःख गरेर अर्काको लात्ता सहँदै, भनाइ सहँदै, पेलान सहँदै पैसा पठाइदिएर हामीले यहाँ भात खाइराखेका छौँ र घरहरू बनाइराखेका छौँ र केटाकेटीलाई पढाइराखेका छौँ, स्वास्थ्य उपचार गरिरहेका छौँ। आज विदेशबाट पैसा आएन भने एक महिनामै नेपाल टाट पल्टिन्छ। त्यसो भएको कारणले गर्दाखेरि ती महान परदेशी दाजुभाइ दिदीबहिनीहरूलाई सम्झौँ है त, हुन्छ? सबैजनाले जोडले गाउनु है, हुन्छ कि लाज लाग्छ? हामीलाई त लाज लागिहाल्छ नि त, देश भन्ने बित्तिकै त लाज लागिहाल्छ, अप्ठ्यारो लागिहाल्छ, होइन, दिगदार लागिहाल्छ, होइन, आफ्नो व्यक्तिगत स्वार्थभन्दा ठुलो केही देखिँदैन। त्यसले गर्दाखेरि प्रधानमन्त्री भएर पनि घुस खाइन्छ। अलि हाँसौँ न, त्यस्तो खालको नेपाली समाजलाई यो देशले पक्का गायकै गायक हुनुहुँदो रहेछ यहाँहरू, मेरोभन्दा राम्रो आयो। यो देशले परदेशी तिमीलाई अलि इको लाउनुपर्छ, अलिकति इको लाउनुपर्छ, अलिकति इको लाउनुपर्छ प्राविधिकले। यो देशले सबैले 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 परदेशी तिमीलाई सम्झेको बेला बाटो कि लाग्दो हो। सबैले गाउनु होला, नलजाइकन गाउनु होला, देशलाई सम्झेर गाउनु होला, परदेशी दाजुभाइलाई सम्झेर, ती सम्पूर्ण 1 करोड नेपालीलाई सम्झेर गाउनु होला। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाटो कि लाग्दो हो। सबैले गाउनु न, सबैले गाउनु। धनकुटाको मान्छे अल्छी छ कि क्या हो? अचम्म लाग्यो त। फेरि गाउँ। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाटो कि लाग्दो हो। आमाले तिमीलाई सम्झिरहेको होला, बाँसघारीले तिमीलाई पर्खिरहेको होला, बाबाले तिमीलाई खोजिरहेको होला, खेतबारीले तिमीलाई नै सोधिरहेको होला, अनौठो अनौठो सपना देख्दो हो। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाडुल्की लाग्दो हो। धन्यवाद छ। तर तपाईहरुले धेरै गीत गाउन सिक्नुपर्ने रहेछ, मिलेन है। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाडुल्की लाग्दो हो। आमाले तिमीलाई खोजिरहेको होला, बाँसघारीले तिमीलाई पर्खिरहेको होला, बाबाले तिमीलाई सोधिरहेको होला, खेतबारीले तिमीलाई खोजिरहेको होला। अनौठो अनौठो सपनाहरू देख्दो हौ। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाडुल्की लाग्दो हो। आजको यो कार्यक्रम सम्पूर्ण ती परदेशी दाजुभाइ दिदीबहिनीहरूमा म समर्पित गर्न चाहन्छु। आदरणीय धनकुटावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, भान्जा भान्जी र जेलजीहरू, म आज आफ्नो बारेमा केही कुराहरू भन्न चाहन्छु, किनभने नेपाली चलन छ पहिला परिचय दिनुपर्छ, हैन? वास्तवमा यो मान्छे को रहेछ, ठुल्ठुलो कुरा गर्छ, को हो तपाईँ भनेर तपाईँले मलाई सोध्न मन परिराखेको पक्कै पनि छ है। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, बुझ्नका लागि आग्रह गर्न चाहन्छु। म एउटा सबैभन्दा सानो मान्छे, यो देशको सबभन्दा सानो मान्छे हो। सबैभन्दा सानो मान्छे भएकै कारणले गर्दाखेरि नेपाली सबैको मनमा अटाउन पनि सकेको छु जस्तो मलाई लाग्छ। हो, सबैभन्दा सानो मान्छे, तर मलाई लाग्छ यो देशलाई सबैभन्दा बढी माया गर्ने मान्छे मै जस्तो लाग्छ, होइन? देशको बारेमा सोचिरहन्छु, देशकै बारेमा बोलिरहन्छु, देशकै बारेमा काम गरिरहन्छु, कठोर कठोर श्रम गरिरहन्छु, देशकै बारेमा समय आउँदाखेरि प्राण पनि म त्याग्न पाऊँ भन्छु। म कामना गर्छु श्रम गर्दा गर्दै मेरो प्राण जाओस् है। यो देश बनाउनका लागि कठोर श्रम गर्दा गर्दै, ढुङ्गा बोक्दा बोक्दै, होइन, खन्दा खन्दै, जोत्दा जोत्दै, पसिना तत्तरी चुहाउँदा चुहाउँदै मेरो प्राण जाओस् भनेर पनि म कामना गर्छु है। यो देशलाई माया गर्ने मान्छे हो भन्छु म आफूलाई। तपाईँहरूले मेरो कुरा सुन्नुभन्दा पहिला तपाईँहरूले मलाई चिन्नुपर्छ। चिन्नका लागि मैले नै केही अभिव्यक्ति तपाईँहरूलाई दिनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म त्यस्तो खालको मान्छे हो। यहाँहरू सबैजनालाई म त्यो अनुरोध गर्न चाहन्छु। कस्तो मान्छे होला त यो मान्छे भन्दाखेरि यो मान्छे त्यस्तो मान्छे हो जो भाषण गर्दैन है। मैले यो गरेको भाषण होइन है, तपाईँहरूले भाषण भन्ने लाग्ला, यो भाषण होइन है। म तपाईँहरूलाई यहाँ पढाउन सिकाउन आएको मान्छे होइन। धनकुटाको शिक्षित मान्छेलाई मैले पढाइराख्नु पर्ने, बुझाइराख्नु पर्ने कुरा केही पनि छैन। तर यो देश बनाउनका लागि बोलाइरहन आएको हो, स्वर इसारा गर्नका लागि आएको, स्वरले आवाजले पनि तपाईँलाई बोलाउनका लागि आएको हो। त्यसो भएको कारणले गर्दाखेरि यो देश बनोस् भन्न खातिर एउटा आवाज हुँ म, मैले तपाईँहरूलाई बोलाउनका लागि यहाँ आएको छु। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, जम्मा पाँचवटा कुरा। पार्टीको कुरा यहाँ एमाले, कङ्ग्रेस, माओवादी यो त्यो भन्छौँ। पार्टीको कुरा, जातिको कुरा, राई, लिम्बू, छेत्री, बाहुन, कामी, दमाई भनिरहन्छौँ। धर्मको कुरा, ए हिन्दू धर्म, खोइ के धर्म, यो धर्म त्यो धर्म भनिरहन्छौँ। वर्गको कुरा गर्छौँ र व्यक्तिगत स्वार्थको कुरा गर्छौँ। यी पाँचवटा कुराले हामीलाई छिया छिया बनाएको छ, लथालिङ्ग पारेको छ। त्यस्तो देशलाई सिलाउनका लागि निस्केको एउटा सानो सियो हो म, सानो सियो है। मेरो विचारहरूले यो फुटेको समाजलाई, यो लथालिङ्गै भत्केको समाजलाई है, यो काटा मारेर कुटाकुट गरेर मुद्दा मात्रै गरिरहने समाजलाई अब त्यसरी हुँदैन। अब एउटै मालामा हामी सबै नेपालीहरू उनिनुपर्छ र एउटा सुन्दर फुलको माला, जसरी अहिले भर्खरै हामीले चाहिँ नि गायौँ, त्यसमा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्यौँ। यो दुईचोटि दोहोरिन्छ, मैले लेखकलाई पनि तपाईँको चाहिँ धेरैवटा कार्यक्रमबाट भनेको छु, तर अब भइसकेको कुरा हुँदैन होला। तर हामीले गाउँदा चाहिँ कसरी गाउनुपर्छ भनेर म भन्न चाहन्छु भने सम्पूर्ण 3 करोड नेपालीलाई त्यहाँ लेखकज्यूले अलिकति मिस्टेक गर्नुभएको छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर दुईचोटि गाउँछौँ। त्यतिखेर म चाहिँ दोस्रो चोटिमा चाहिँ सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली पहिलो लाइनमा चाहिँ, दोस्रो लाइनमा चाहिँ सयौं थरी फुलका हामी एउटै माला नेपाली भनेर म चाहिँ गाउँछु है। त्यसले गर्दाखेरि यहाँनिर सयौं जात जाति छन्, एउटै मात्रै थुङ्गा फुलका हामी भन्दाखेरि त सयपत्री फुलको थुङ्गा के अरे तपाईँको चाहिँ सयपत्री फुलको माला जस्तो भयो। त्यसो भएको कारणले गर्दाखेरि ती थरी थरी फुलका थुङ्गाहरू, सयौं थरी फुलका थुङ्गाहरूलाई चाहिँ नि एउटा मालामा गाँस्नका लागि विभिन्न बहानामा फुटेको समाज होइन, पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यी पाँचवटा तत्त्वले हामीलाई फुटाएको छ। त्यसलाई सियाउन निस्किएको एउटा सानो सियो हो। म एक्लैले सिलाउन सक्दैन। यो देश फाटेको लुगा जस्तो छ, हर्ल्याङ हर्ल्याङ है, हामी सबै थाङ्ने र माग्ने भइसक्यौँ। त्यो खालको तपाईँको चाहिँ हाम्रो अर्थतन्त्र, त्यो खालको हाम्रो सामाजिक संरचना, त्यो खालको चाहिँ छिया छिया भएको कहिले एक ठाउँमा नआउने विभिन्न बहानाले त्यो समाजलाई सिउन निस्केको एउटा सानो सियो हुँ। त्यो सियोले मात्रै सिइँदैन। धागो चाहिन्छ लामो न लामो, त्यो लामो धागोको लागि तपाईँहरूलाई मैले चाहिँ हातेमालो गर्नुपर्छ है भनेर अनुरोध गर्नका लागि म आएको हुँ। तपाईँहरू तयार हुनुहुन्छ धागो बन्नलाई? हो, म सियोको रूपमा अघि अघि जान्छु, तपाईँ धागोको रूपमा पछि पछि आउनुभयो भने होइन, हर्ल्याङ हर्ल्याङ फाटेको लुगा जस्तो बनेको यो देश, विभिन्न बहानामा टुक्रा टुक्रा फुटेर लथालिङ्ग भएको देश पक्कै पनि सम्हालिनेछ भन्ने दृढ विश्वास लिने एउटा सानो मान्छे हुँ म। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, माटोलाई प्रेम गरौँ भन्ने मान्छे हुँ म। यो माटोभन्दा ठुलो सम्पत्ति मेरो लागि केही पनि छैन है। त्यसो भनिरहँदा तर मेरो नाममा चाहिँ एक धुर जग्गा पनि छैन यो देशमा है। अलिअलि छ गाउँतिर, त्यो मेरो बाउको हो, मैले अंशमा लिएको छुइनँ। तर पनि मेरो नाममै धनी पूर्जा नभए पनि मेचीदेखि महाकाली, लिम्पियाधुरा, लिपुलेखसम्म मेरो आफ्नो जस्तो लाग्छ है। र तपाईँहरू सबैजना मेरै परिवारको दाजुभाइ दिदीबहिनी जस्तो लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ? त्यस्तो खालको एउटा मान्छे हुँ म। यो माटोलाई माया गर्ने मान्छे र माटोलाई माया गर्नुपर्छ है भन्ने सन्देश लिएर कराइ हिँड्ने मान्छे हुँ। आज म देशभर कराइरहेको छु। हिजो अस्ति काठमाडौँमा पनि कराएर आएँ, आज यहाँ कराउँदैछु, पर्सि खोटाङमा कराउँदै जाँदैछु, त्यसपछि कता कता देशैभरि कराइरहेको छु। किन कराइरहेको छु म भन्दाखेरि यो माटोलाई माया गर्न हामीले बिर्स्यौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, म मिडिया मार्फत भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित धनकुटाको दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आत्मा र शरीरको मिलन भए जस्तो, दुई नदीको सङ्गम भए जस्तो, दुई नदीको सङ्गम भइसकेपछि त्यो कहिले छुट्दैन नि है। यो माटोसँग हाम्रो मिलन हुनुपर्छ। यो माटोमा नै हामीले हाम्रो भविष्य देख्न सक्नुपर्छ। त्यो एउटा सन्देश लिएर कुदिहिँड्ने एउटा सानो मान्छे हो, ठुलो मान्छे होइन। म आफूलाई ठुलो कहिले पनि सम्झँदिनँ। त्यो खालको मान्छे हो हर्क साम्पाङ। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। मेरो परिचय मैले यसरी दिएँ। हामी नेपाली नेपालसँग जोडिनुपर्छ। हामी नेपाली नेपालसँग जोडिनु भनेकै हामी नेपाली आफ्नो माटोसँग जोडिनु हो, आफ्नो देशसँग जोडिनु हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालीलाई हाम्रो नेपालको माया लाग्नुपर्छ र कसरी नेपालको माया गर्ने भन्ने बारेमा म एकछिन बोल्दै आउँला। हामी नेपालीले नेपाललाई माया गर्न सक्नुपर्छ। नेपाललाई माया हामीलाई लाग्छ? नेपालको माया यहाँ यता मैले सोध्न चाहन्छु, नेपालको माया लाग्छ? यता सोध्न चाहन्छु, नेपालको माया लाग्छ हामीलाई? हो, यदि नेपालको माया हामीलाई लाग्दैन भने हामी नेपाली बन्न लायक छैनौँ है। नागरिकता लिनु मात्रै नेपाली बन्नु होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नागरिकता लिनु मात्रै नेपाली बन्नु होइन है। नेपाली बन्नका लागि नेपालको बिछट्टै माया लागेको हुनुपर्छ। हर्क साम्पाङ जस्तै जस्तै तपाईँहरूले पनि नेपाललाई माया गर्नुपर्छ भन्ने एउटा म्यासेज, एउटा सन्देश दिन चाहन्छु। हुन त मभन्दा बा धेरै माया गर्नुहुन्छ कि के थाहा मलाई। त्यो नेपालकै मायाले गर्दाखेरि कुदिराखेको छु म आज, होइन? मेरो पनि व्यक्तिगत जीवन होला, होइन? मेरो पनि परिवार छ, ती सम्पूर्ण कुरा त्यागेर यो नेपालीलाई नेपालको माया लागोस् भनेर नेपालीलाई नेपालसँग जोड्नका लागि, यो देशको धरतीका मान्छेहरूलाई यो धरतीसँग माटोसँग जोड्नका लागि निस्केको एउटा सानो मान्छे हुँ म। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी युगौँ युगदेखि निदाइरहेको नेपाली, अब यो कसरी निदायौँ भन्ने कुरा म एकछिन आइहाल्छु त्यसमा। युगौँ युगदेखि निदाइरहेको नेपालीलाई बिउझाउन आएको एउटा आवाज हुँ म है। हामी बिउझेको छौँ या छैनौँ भन्ने कुरा हामी आफैले अर्कल गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। हाम्रो पाखुरा देखाइदिनुहोस् त, यसो गरिदिनुहोस् त सबैले, धनकुटाको मान्छेले हेरौँ हो। अब यसो यसो गर्नुहोस् न, मुठी कसिदिनुहोस् हो। पाखुरामा तपाईँको दम छ हो। तपाईँको पाखुरा भन्दा, तपाईँको हात भन्दा शक्तिशाली मेसिन संसारमा बनेको छैन है। तपाईँको पाखुरामा जति दम छ, जति तागत छ, त्यति तागत यो संसारमा कुनै पनि मेसिनको छैन। त्यो तपाईँको पाखुराको दम, तपाईँको पाखुराको तागत महसुस गराउनका लागि म यहाँ आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको पाखुरामा कतिको दम छ देखाइदिनुहोस् त एकचोटि। हो हो, अब पाखुरामा दम त छ, हामीसँग इमान्दारी कम छ कि बा? पाखुरामा दम मात्रै भएर पनि देश बन्दैन, इमान्दारी कम भयो भने देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि इमान्दारी पनि बढाउनु पर्छ भन्ने म्यासेज पनि म लिएर आएको छु, सन्देश लिएर आएको छु। तपाईँको पाखुरामा कति दम छ भन्ने कुरा महसुस गराउनका लागि म यहाँ आएको छु भने तपाईँले टेकिराखेको माटो कति शक्तिशाली छ, कति तपाईँको छैन त्यहाँबाट चाहिँ उर्वरा कति छ र त्यहाँबाट के के उत्पादन गर्न सकिन्छ भन्ने कुराको महसुस गराउनका लागि पनि म आएको छु। तपाईँको पाखुराको दम र यो माटोको उर्वरा शक्ति दुईटा मिल्यो भने हामी विश्वको नम्बर 1 समृद्ध राष्ट्र बन्न सक्छौँ। त्यो देश हामी बनाउन सक्छौँ। विदेशीको तपाईँको छैन घरमा गएर नोकर बस्नु पर्दैन, टोइलेट धुनु पर्दैन। हाम्रो आजको यो कार्यक्रम परदेशीलाई हामीले सम्बोधित गरेका छौँ। अघि भर्खर भन्यौँ तपाईँको छोराहरू है झसङ झसङ झस्किँदै सुतिराखेको होला, रुइराखेको होला बुहारीलाई सम्झेर है। तपाईँको बुहारी तपाईँको छोराछोरीलाई सम्झेर, श्रीमानलाई सम्झेर रोइराखेको होला, तपाईँको श्रीमान रोइराखेको होला तपाईँलाई सम्झेर है। त्यो रुँदै रुँदै झस्किँदै झस्किँदै बसिरहेको परदेशीलाई यही देशमा ल्याउने कि नल्याउने हामीले? यदि त्यसो हो भने तपाईँलाई तपाईँको पाखुरामा कति दम छ भन्ने थाहा हुनु जरुरी छ र तपाईँले टेकेको माटो कति उर्वरा छ भन्ने कुरा तपाईँलाई थाहा हुनु जरुरी छ। यो दुईटा कुराको बोध गराउनका लागि म आएको छु। धनकुटावासी दाजुभाइ दिदीबहिनीहरू, यो दुईटा कुराको हामीलाई बोध नभएको कारणले गर्दाखेरि मैले अघि भने हामी युगौँदेखि निदाइराखेको मान्छे हो। कस्तुरी भन्ने थाहा छ हामीलाई, सबैलाई थाहा छ? कस्तुरी वनभरि कुदिन्छ रे, कता कुदिन्छ रे होइन, कहाँ हो त त्यो सुगन्ध भनेर कुदिन्छ रे भरे त आफ्नै नाभिमा नाइटोमा बोकिराखेको हुन्छ। हामी नेपाली पनि त्यस्तै बन्यौँ होइन। हामी नेपाली पैसा खोज्दै खोज्दै होइन जिउ पाल्नका लागि जानुपर्ने बाध्यता आयो है। त्यसरी चाहिँ हामी संसारभरि गइराखेका छौँ, तर यही देशमा छ कस्तुरीको त्यो तपाईँको चाहिँ नि कस्तुरीको नाभिमा भेटाउने सुगन्धित अत्तर। त्यो महसुस गराउनका लागि चिच्याउँदै चिच्याउँदै मेचीदेखि महाकालीसम्म कुदिरहने एउटा अभियन्ता आज तपाईँको धनकुटामा आएको छ। तपाईँहरूलाई म यसरी आफ्नो परिचय दिन चाहन्छु। हामी युगौँदेखि निदाइरहेका नेपाली अब सही अर्थमा बिउजनु पर्छ। बिउजनु पर्छ कि पर्दैन? सबैले भनिदिनुहोस्, नलजाइकन बिउजनु पर्छ कि पर्दैन? तपाईँ आत्माबाटै बिउजनुहोस्। अहिले एकछिन मुखले बिउजने होइन, बिउजनु पर्छ कि पर्दैन भनेर मैले 10 चोटि सोधेर पर्छ भनेको जस्तो नहोस्। अब तपाईँको चेतनाबाट तपाईँ बिउजनु पर्छ। म तपाईँहरूलाई आज यसरी बिउजाउन आएको हुँ कि मै रहेछु देश बनाउने भन्ने तपाईँलाई म बोध गराउँछु। हामी भन्छौँ श्रमदानको अभियानमा ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो देश हामी सबैको हो कि होइन? हो। हर्क साम्पाङले मात्रै ढुङ्गा बोक्दैन देश बन्छ त?
तपाईको भागको ढुङ्गा तपाईले बोक्नुपर्छ, तपाईको भागको श्रम तपाईले गर्नुपर्छ, तपाईको भागको इमान्दारी तपाईले देखाउनुपर्छ, तपाईले देखाउनुपर्छ राष्ट्रप्रेम तपाईको आफ्नो भागको। म त्यो भन्न चाहन्छु, सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो माटोको महत्त्व हामीले बुझेनौँ, माटोलाई फोहोर भनेर तपाईको छिछि दूर दूर गर्यौँ। यस्ता नाथे माटो यो चाहिँ नि ए यो ऊ भयो भनेर हामी तपाईँको चाहिँ नि बारी बेचेर प्लटिङ गरेर तपाईँको चाहिँ नि ब्याङ्कमा पैसा राखेर त्यसको ब्याजले केटाकेटी पढाउँछु र भात खान्छु भन्छौँ, होइन? त्यो गलत हो, त्यो गलत हो। त्यसो भएको कारणले गर्दाखेरि माटोलाई माया गर्न थाल्नुहोस् आजदेखि। माटोलाई तपाईँले माया गर्नु भनेको देशलाई माया गर्नु हो। यो देशलाई माया गर्ने नेपालीको खाँचो छ कि छैन आज? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, माटोको महत्त्व बुझौँ। आदरणीय धनकुटावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा गीतको सम्झना आयो। मैले गीत लेखिरहन्छु, हुन त मेरो गीतहरू त्यो गुइछे भाग पर भाग भनेको मात्रै सुन्नुभयो होला हो है। हजारौँ हजार गीतहरू छन् मेरा। अहिले भर्खर त्यो बनाएको तपाईँको हाम्रो धरती हाम्रो आकाश पनि मेरै आफ्नो शब्द सङ्गीत र स्वर हो। यो एउटा गीत चाहिँ भगवान चामलिङ भन्ने सरले, नामै भगवान छ, युकेमा बस्नुहुन्छ, उहाँले मन पराएर रेकर्ड गरेर गाउनु भएको छ। सुन्ने हो है, सुन्ने हो? अलि सुनिनँ मैले, सुन्ने हो? हो। माटो बन्नु भन्दा पहिले माटोलाई बुझ्न सकौँ, यही माटोमा अर्पिएर यो देशलाई खोज्न सकौँ। माटो बन्नु भन्दा पहिले माटोलाई बुझ्न सकौँ, अर्पिएर यही माटोमा यो देशलाई खोज्न सकौँ। अन्धकारमा जलाएको एउटा दीप सरी स्वीकार छ बलिदान आनन्दको घडी अजम्बरी को छ र। हामी यहाँ कोही अजम्बरी छौँ? हजार वर्ष बाँच्ने छौँ? छैनौँ। अजम्बरी कोही छैन है। माटो हामी सबैजना एक दिन माटोबाट जन्म्यौँ, माटोमै मिल्ने हो। माटो बन्नु भन्दा पहिले माटोलाई बुझ्न सकौँ, अर्पिएर यही माटोमा यो देशलाई खोज्न सकौँ। देश खोज्दै निस्केको एउटा अभियन्ता अर्को साथ। तपाईँलाई लाग्ला पार्टी बनाउन आयो, भोट माग्न आयो भन्ने लाग्ला। भोट त तपाईँले हामीलाई नै दिनुहुन्छ, मलाई थाहा छ। सम्पूर्ण तपाईँको नेपाली नागरिकहरूलाई मैले भनिराखेको छु, किनभने माटोमा भोट नहाल्नु भनेको देशलाई भोट नदिनु हो है। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको छैन बहुमतको सरकार त श्रम संस्कृतिले बनाउँछ बनाउँछ हेर्नुहोस्, तर त्यति मात्रै नभएर यो माटोमा अर्पिएर यो देशलाई खोज्दै निस्केको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि माटोवादी अभिवादन, जय श्रमदान। तपाईँहरू सबैजना श्रमदाता बन्न चाहनुहुन्छ हो? त्यो जोस जागर, त्यो उत्साह र त्यो चेतनाका साथ अब हामी यो देशलाई बनाउनेछौँ। सधैँभरि लगाइराख्ने नारा एकचोटि यहाँ पनि लगाइदिउँ न त। उता पछाडिको जेन्जीहरू अलि साह्रो कराउनुपर्छ है, त्यो पर बस्नेहरू उठिहाल्नु, यता आउनु बस्नेहरू उठिहाल्नु, उठिहाल्नु, उठिहाल्नु। त्यस्तो तपाईँको छैन अल्छी युवा भयो भने देश बन्दैन। त्यो बस्नेहरू उठिहाल्नु, यता आउनु अलिक, त्यसरी आइहाल्नु आइहाल्नु। यता क्यामेरा घुम्दैछ है फेरि, भरे फेरि फोकस गरेर ए बस्ने भन्दा फेरि ट्रोल होला नि। ल, 3 करोड नेपालीको 6 करोड हात सबैले।